भाउजूलाई बिहेभन्दा अगाडि माइत जान दिने हो भने उहाँको मन पक्कै बिग्रिन सक्छ। त्यसैले मधु भाउजूलाई रोक्ने कोसिस गरौँ सकेसम्म हामीले।
मैले धेरै रोक्ने कोसिस गरेको, तर मधुले मान्दै मान्दिन।
कि मैले राम्रोसँग एकपटक भाउजूलाई सम्झाउँ र दाइ?
पर्दैन।
ह्या दाइ पनि चिन्ता नगर्नुहोस् के दाइ। यदि तपाईँ र मधु भाउजू एक हुन लेखेको छ भने जसले मन बिगारे पनि तपाईँ एक भएरै छाड्नुहुन्छ। त्यही पनि तपाईँहरूको त अबको
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, यहाँ भने दाजुभाइ यानाकी शिशिर र बसन्ते भने जङ्गलमा गएर भने एउटा सल्लाह गर्दैछन् मिठा मिठाको कुरा। साथीहरू, मधु भाउजूलाई जानबाट कसरी रोक्ने भनेर सल्लाह गरेका छन्। त्यहाँ गयो भने इन्द्र अनि सौतेनी आमाले साथीहरू पक्कै पनि मधुलाई चलखेल गरेर बम्बईको कोठीमा लगेर बेच्ने प्लान सफल बनाउँछन्। तैपनि साथीहरू, शिशिरले हामीले जसो तसो भए पनि रोक्नुपर्छ भनेर भनेका छन् भने साथीहरू, तपाईँलाई पनि कस्तो लाग्छ त? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। के अब सौतेनी आमा र इन्द्रले बेच्छन् कि बेच्दैनन् त साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला पक्कै पनि।
5 दिनमा बिहे हुने पक्का भइसकेको छ।
भगवानको कृपाले गर्दा कसैले मन नबिगार्नु र मधुको मन बिगार्ने कुरा मात्र होइन, कसैले त्यो कोसिस मात्र गरेछ भने पनि त्यसको मुखमा किरै परोस्।
ल ल, धेरै आवेगमा नआउनु के दाइ, बिस्तारै बिस्तारै सबै ठिक हुँदै जान्छ।
खै के हो के? अनि के काकालाई कस्तो छ त?
बालाई ठिक हुँदैछ। बाको त दिमागै फुस्किन थालेको थियो, बिस्तारै रिकभर हुँदैछ अब।
अनि त्यस्तो हुनुको कारण चाहिँ के रहेछ त?
कारण त के हुनु, उनले गरेको पाप। मेरो बालाई अहिले त्यही कारणले आफैले गरेको पाप भोग्न परेको छ अहिले। बाहिरको मान्छेको सहयोग मागेर आफ्नो मान्छेलाई सकाउँछु भन्नु त्यो जस्तो ठुलो पाप केही हुँदैन अरू दाइ।
साथीहरू, शिशिरले बल्ल बल्ल आफ्नो बाउको करतुतहरू थाहा पाएका छन्। आफ्नो बाले गल्ती गरेका बल्लले थाहा पाएका छन्। तर पनि साथीहरू, बसन्तीले यो कुरा भने पहिले नै थाहा पाइसकेको थिए र त टाउको फुटाइदिएको थिए इन्द्र लगायत आफ्नै काकाको यति टाउको फुटाइदिइसकेपछि साथीहरू पक्कै पनि सुध्रेका छन् कविराज, यानि कि कविराजले बसन्तीलाई माफ मागिसकेका छन् आफ्नो काकाले भतिजसँग। साथीहरू, र भने अब सुध्रिने तर्खरमा रहेका छन् शिशिरको बुवा। र अब बसन्ते र मधुको बिहे कहिले हुन्छ त साथीहरू? हामीले कहिले देख्न पाइन्छ त साथीहरू? बिस्तारै बिस्तारै हामीले पक्कै पनि देख्न सकिन्छ र मधु र बसन्तीको बिहे पक्कै फिक्स हुने भइसकेको छ, टुङ्गो लागिसकेको छ। र यता रेणु आमा र इन्द्रले भने फेरि कतै यो बिहेलाई रोकेर कतै केही त गर्ने होइन साथीहरू। पक्कै पनि तपाईँलाई कस्तो लाग्छ जस्तो जस्तो कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला।
बालाई पनि अहिले त्यही पाप भोग्नु परेको हो। हाम्रो बालाई अरू केही भएको छैन।
हेर शिशिर, मैले रिसको झोकमा तेरो बाउको टाउको फुटाएँ। यो कुरामा तैँले मसँग चित्त त दुखाएको छैनस् नि?
छैन। आफ्नो माल खराब भएपछि अरूको माललाई किन दोष लाउने भन्छन्, मलाई पनि त्यस्तै लागेको छ। के गर्ने, मेरो बा नै ठिक छैन, यति त हुने नै भयो नि।
मैले त
साथीहरू, शिशिर पनि धेरै बुझ्छन्, धेरै महान छन् साथीहरू। आफ्नो बा नै त्यस्तै फटाइ भइसकेपछि टाउको फुटाउनु त स्वाभाविकै हो। उस्तै भएको भए त साथीहरू जेलतिर नै लगिदिन्थे, बसन्तेको ठाउँमा अरू कोही भइदिएको भए। र अनि बसन्ते र शिशिर भने साथीहरू एकान्तमा गएर यस्तै यस्तै कुरा गरिरहेका छन् साथीहरू। आखिरमा भने दाजुभाइ नै परे। के लाग्छ त साथीहरू, दाजुभाइको सम्बन्ध कस्तो लाग्छ तपाईँहरूलाई? शिशिर र बसन्तको सम्बन्ध जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गरी हामीलाई पठाउनुहोला साथीहरू।
चाहेको भए तेरो बालाई चेलीबेटी बेचबिखनमा मुद्दा हालेर जेल पनि पठाउन सक्थेँ, तर तेरो र काकीको मुख हेरेर त्यसो गर्न आँट आएन अनि त्यसो गर्न सकिनँ।
त्यही त, बाको बानी सबै मलाई थाहा भइसकेपछि मलाई त आजकल बा भनेर बोलाउन पनि घिन लाग्छ दाइ।
अबदेखि तेरो बालाई केही दिनसम्म बाहिर निस्किन नदे है, राम्रोसित घरमै निगरानी गरेर राख।
हुन्छ दाइ, तर मलाई एउटा कुरामा निकै खुसी लाग्यो।
कस्तो कुरामा?
अब तपाईँको र मधु भाउजूको छिट्टै बिहे हुने भयो। त्यसपछि त कानुनी रूपमा मधु भाउजू सधैँ मेरो भाउजू बन्नुहुन्छ।
खै के हो के?
मलाई त धेरै कुरामा शङ्का लाग्न थाल्यो अहिले।
के भन्नुहुन्छ दाइले फेरि?
हो शिशिर, मधुलाई बिहे अगाडि माइत नजाऊ भन्दा मान्दै मान्दिन।
साथीहरू, यहाँ भने बिहे अगाडि नै 2-4 दिन अगाडि नै मधुलाई बोलाइसकेका छन् मधुका बा र सौतेनी आमाले। साथीहरू, पक्कै पनि हुन त बिहे हुनु अगाडि नै जानु त पर्ने हो रीतिथिति परम्परा अनुसार, तर पनि साथीहरू एकदमै खराब ठाउँमा छन् साथीहरू। अब मधु त जाने नै भए, तर अब गइसकेपछि कतै मधुलाई किडन्याप गर्ने त होइनन् इन्द्रले अनि सौतेनी आमाले, के लाग्छ त साथीहरू? पक्कै पनि नै अब भने होसियारपूर्वक गर्नुपर्ने हुन्छ विवाह साथीहरू। अब भने धेरै मधु र बसन्तीको जीवनमा धेरै नै समस्या आउला भनेर हामीले बुझ्न र देख्न सकिन्छ साथीहरू।
अनि यसो नगर न भनेर भन्दा उल्टै मसित झर्केर बोल्न थालेकी छिन्। आफूले माया गरेको मान्छेले यस्तो गर्दाखेरि के मेरो चित्त दुख्दैन र?
दुख्छ नि दुख्न त। ए छोडिदिनुहोस्, हामीले नजानु भन्दैमा रोकिने खालको छैनन् क्यारे भाउजू। के गर्ने त हामीले?
मलाई झोक चल्यो भने बिहेको एक दिनलाई मात्र बिदा मागेर भोलिबाट जागिरमा जाने बेर लाउँदिनँ फेरि।
जागिरमा रे?
हो, मैले यो गाउँभन्दा अलि पल्लो गाउँमा जागिर पाएको छु नि शिशिर, त्यही पनि एक महिनाको 12,000 दिने रे।
कहाँ नि दाइ?
ठकुरी दाईको घरमा, त्यही पनि गाई फार्मभित्र काम गर्ने रे।
यो कुरा भाउजूलाई थाहा छ कि छैन त?
थाहा छ उनलाई, तर यो कुरामा मधु खासै खुसी देखिन्न। खै के भएको छ के भएको छ हिजो आज मधुलाई?
मलाई केही भएको छैन, तर
साथीहरू, अब भने मधु र बसन्तीको बिहे भइसकेपछि एकदमै खुसी नै खुसी छाउँदैछ, किनभने बसन्तीले पनि जागिर पाउने भइसकेका छन् साथीहरू। ठकुरी दाईको घरमा जे जस्तो काम भनेको ठुलो सानो केही पनि हुँदैन साथीहरू। र भने महिनाको 12,000 तलब तोकिदिएका छन् साथीहरू। गाउँमा त्यसै बस्नुभन्दा त साथीहरू 12,000ले पनि जिन्दगीमा केही गर्न सकिन्छ। र यता मधुलाई भने अब कसरी सम्झाउँछन् त बसन्तीले साथीहरू, कसरी सम्झाउँछन् त अब हेरौँ एकैछिन।
बसन्तीले आजकल किन हो किन मलाई धेरै कुरामा बन्देज लगाउन खोजेको जस्तै लाग्छ आमा।
किन र मधु, के भनेको छ र बसन्तेले?
यो पनि नगर त्यो पनि नगर भन्नुहुन्छ। अहिले आएर त माइत पनि नजाऊ भनेर रिसाउँदै घाँस काट्न हिँड्नु भएको छ।
त्यसको कुराले तिमीले मन नदुखाऊ मधु, तिम्रो आमा समानको मान्छे म छु त। त्यसैले तिमीलाई यो घरमा केही कुराको रोकटोक छैन मधु। अब तिमीलाई बिहे हुनुभन्दा 2 दिन अगाडि माइत जान्छु भनेर भन्छौ भने पनि जाऊ, उतैबाट बेहुली बनेर मन्दिरमा आउँछु भन्छौ भने पनि मैले बसन्तेलाई सम्झाउँछु।
साथीहरू, अहिले भने बसन्तीको आमा भने एकदमै बुझ्ने भइसकेका छन्, मधुलाई सर सपोर्ट पुरा दिन्छन् साथीहरू। तर पनि साथीहरू धेरै कुरा नबुझी नै दिन्छन्। यता भने बसन्ती भने सबै कुरा बुझेर मात्रै निर्णय गर्छन्। तर पनि अब मधु बिहे हुनु 2 दिन अगाडि गयो भने पक्कै पनि आफ्नो सौतेनी आमा र इन्द्रेहरूले किडन्याप गरेर बम्बईतिर लान्छन् भन्ने हामीले बुझ्न सकिन्छ भने साथीहरू बसन्तीलाई पनि यस्तै लागेको छ। के लाग्छ तपाईँहरूलाई पनि साथीहरू? हामी करिब करिब भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू।
तर तिमीले बसन्तेको कुरामा केही चिन्ता नगर मधु।
खै अचेल त सम्झाएको कुरामा पनि नबुझे जस्तो लाग्छ। के भएको के भएको, छ्या।
विवाह बन्धनमा बाँधिन लागेका हरेक छोरा मान्छेहरूलाई यस्तो बेलामा चिन्ता हुन्छ मधु।